क्लबमा ताला लागिसकेको छ दर्शकबिन। काठमाडौँ उपत्यका लाइब्रेरीमा पनि ताला लागिसकेको छ दर्शकबिन।
उहाँले पैसा तिर्ने हो, तिर्नुपर्छ। पक्राउै गर्नु पर्यो भने तिरेन भने त तिर्नु पर्यो नि। राज्य पछाडि हट्दैन, समाज कल्याण परिषद पछाडि हट्दैन।
लामो समयदेखि प्रयोग गरेको र भाडा नतिरेको कारण यतिखेर समाज कल्याण परिषदले यो रिपोर्टर्स क्लबको भवनमा ताला लगाएको छ।
मोबाइल कसको?
एउटा प्रश्न के 61 सालदेखि आएर अहिले मात्र तपाईँहरू तात्नुको कारण चाहिँ के हो?
अब हिजोको कुरा छोडिदिनुहोस् के, म आएको 4 महिना भयो है।
अह ए अँ
म आए दिनदेखि नि हामी एकचोटि योभन्दा पहिले पनि मन्त्रीज्यू र म आएर आएकै बेलामा हामीले अनुरोध गरेका थियौँ के त्यो।
अँ अँ
अब हिजो के भयो, हिजोको कुरा छोड्दै, हिजो त धेरै कुरा भयो होला नि। अब आजबाट सुरु गरौँ न,
अब यो सार्वजनिक जग्गाले तपाईँले व्यवस्थित गर्नुहुन्छ त्यसो भएदेखि?
व्यवस्थित गर्छु, सार्वजनिक व्यवस्थित गर्छु र त्यसैमा लागि पऱ्यो।
अँ
ल आउनुहोस्। 1 करोड 76 लाख रुपियाँ छ अहिले रिपोर्टर्स क्लबलाई हामीले लगायौँ।
अह
अब रिपोर्टर्स क्लबको करिब करिब 75 करोड लाख रुपियाँ, 75 करोड रुपियाँ तिर्न बाँकी उहाँको हो। र हामीले पटक पटक जुन चाहिँ व्यक्तिगत रूपमा भन्यौँ, त्यसपछि हामीले के गर्यौँ भने चिठी लेख्यौँ, पत्रिकामा दियौँ, दुईवटा तिनवटा चिठी लेख्यौँ, पत्रिकामा दियौँ, पटक पटक लेख्यौँ, वास्ता गर्नु भएन। आज यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। 7 दिनको हामीले उहाँलाई नोटिस दिन्छौँ, 7 दिनभित्र पैसा तिर्नुहोस्, हामी ताला खोलिदिन्छौँ र हाम्रो कानुन अनुसारले एग्रिमेन्ट गरेर हामी बस्न। हाम्रो इन्टेन्सन उहाँहरूलाई चाहिँ के अरे बन्दै गर्ने होइन, तर बक्यौता राज्यलाई चाहिँ के अरे निरीह, राज्य त निरीह हुँदैन नि।
हुँदैन।
एग्रिमेन्ट गर्ने, पैसा नतिर्ने, अनि तपाईँले चाहिँ रिपोर्टर्स क्लब, अनि यहाँ चाहिँ भाडा लगाउने, पैसा असुल्ने, अनि समाज कल्याण परिषदलाई चाहिँ पैसै नतिर्ने।
कति वर्षदेखिको
यसरी लामो समयसम्म बक्यौता नतिर्नुको कारण के होला? यो
अब खै त्यो कारण के हो त्यो उहाँलाई सोध्नु होला।
कति वर्षदेखि बाँकी छ
भनेको यो
अब यो कोभिड
बक्यौता?
राजनीतिक संरक्षण हो यो।
पछिको पैसा तिर्नु भएन, कोभिड पछिको पैसा तिर्नु भएन, 75 लाख रुपियाँ भयो, डेली आम्दानी गर्नुहुन्छ। अब नतिरेको कारण मलाई केही पनि थाहा छैन, के कारण होला उहाँलाई थाहा होला। तर यो तिर्नुपर्छ, एग्रिमेन्ट गरेको तिर्नुपर्छ, नसके भने तिरेर छोड्नु पर्थ्यो के।
योभन्दा अगाडि पनि यहाँ ताला लगाउने अथवा उहाँलाई यसरी
पटक पटक भने हो नि, तपाईँले हेर्नुभयो भने हामीले सार्वजनिक सूचना दिएको, पत्र लेखेको धेरैचोटि भइसक्यो। र अर्को कुराको पत्रिकामा पनि विभिन्न टाइममा हामी लेख्यौँ, 15 दिनको सूचना, ताला बन्द भयो भने यसको क्षतिपूर्तिको जिम्मेवार तपाईँ नै हुनुहुन्छ। हामीले सधैँ ताला लगाउने होइन, 7 दिनभित्र उहाँले पैसा जम्मा गर्नु भएन, हामी अर्को स्टेपमा चाल्छौँ। त्यो भएर पैसा तिरोस्, त्यसपछि उहाँहरूले चाहिँ चलाओस्। त्यस हामीसँग
अरू कानुनी कारवाहीहरू पक्राउ गर्ने त हुँदैन नि उहाँलाई।
होइन न, राज्यले आफ्नो पैसा असुल्ने कुरामा त पक्राउै गर्नु पर्यो भने तिरेन भने त तिर्नु पर्यो नि। राज्य पछाडि हट्दैन, समाज कल्याण परिषद पछाडि हट्दैन। यति तपाईँ ढुक्क हुनुहोस्, उहाँले पैसा तिर्ने हो, तिर्नुपर्छ र तिराउँछ समाज कल्याण परिषद, यति हो।
बेलुका फोन आउन सक्छ नि फेरि ऋषि धमलाको, तपाईँलाई खोलिदिनुहोस् भने फकाउन सक्ला।
होइन, फोन आए पनि अहिले सुन्नुहोस् न, अहिले के हो भने फोन आयो भने मलाई फोन आउँछ, देशका प्रधानमन्त्रीलाई फोन आउला, चाहे उहाँकै फोन आउँछ नि, मन्त्रीको फोन आउला, उहाँहरूले नै अहिले गर अहिले गर भन्नुभएको छ। आज सुन्नुहोस् एउटा कुरा तपाईँलाई म भने, सुन्नुहोस्, तपाईँले तिर्नुहोस्, नभए भोलि तपाईँको लाग्छ है। आज उहाँ अपाङ्ग हुनुहुन्छ, उहाँ सुन्नुहोस्, तपाईँको भोलि कुरामा सुन्दैन, तपाईँले तिर्नु भएन, उहाँले व्यवस्थापन आज उहाँ बस्नु भएको छ। हामीले उहाँ त्यो मानवताको हिसाबले आज मैले छोडेँ, तर भोलि तपाईँहरू चाहिँ उहाँले व्यवस्थापन गर्नु भएन, पैसा तिर्नु भएन, भोलि यो लाग्छ है। यो पसल डेली व्यापार गर्छ, 10 लाख रुपियाँ तिर्दैन, 72 सालदेखिको पैसा उहाँहरूले तिर्नु भएको छैन है, 10 वर्ष।
सर, यो भाडा निर्धारण कसरी गर्नुभएको छ तपाईँहरू? संस्थाको गर्नुभएको छ, निजीको कसरी गर्नुभएको छ भाडा निर्धारण?
भाडा निर्धारणको आफ्नो मापदण्ड छ नि, त्यो अनुसारले गरेको। आउनुहोस्, बाहिर बाहिर आउनुहोस्, बाहिर सहयोग गर्नु न उहाँलाई।
दर्शकवृन्द, यति बेला समाज कल्याण परिषदका सदस्य सचिव स्वयं उपस्थित भएर रिपोर्टर्स क्लबमा ताला लगाउँदै हुनुहुन्छ। यो दृश्य देखाइरहेका छौँ।
ल
लामो समयदेखि
दर्शकबिन, लामो समयदेखि भाडा तिर्न बाँकी रहेको यस रिपोर्टर्स क्लब नेपालको यो कार्यालयमा ताला लाग्दैछ र यति बेला समाज कल्याण परिषदको टिमले यति बेला ताला लगाइसकेको छ। दर्शकबिन, देख्न सकिन्छ ढोका बन्द गरिसकेको छ र यति बेला यहाँ ताला लगाउँदैछ। 70-80 लाख, करिब 80 लाख हाराहारीमा भाडा बुझाउन बाँकी रहेको भनेर जानकारी आएको छ र भाडा नबुझाएपछि यति बेला ताला लाग्दैछ।
केही छ हाम्रो गर्नु केही छैन है?
दर्शकबिन, देख्न सकिन्छ रिपोर्टर्स क्लबमा ताला लागिसकेको छ।
अलि अलि पछाडि साथीहरू पछाडि
दर्शकबिन, देख्न सकिन्छ यहाँ समाज कल्याण परिषदको टिमले आएर रिपोर्टर्स क्लबमा ताला लगाइसकेको अवस्था छ।
पछि है, सातवटा त्यो फेरि यताउति नहोला। सर कतिवटा अफिसमा लगाउँदै हुनुहुन्छ रिपोर्ट? 20वटामा लगाउँदैछु। ल पछाडि पछाडि सर्नु। अब यो अहिले रिपोर्टर्स क्लबलाई हामीले लगायौँ। अब रिपोर्टर्स क्लबको करिब करिब 75 करोड लाख रुपियाँ, 75 करोड रुपियाँ तिर्न बाँकी उहाँको हो। र हामीले पटक पटक जुन चाहिँ व्यक्तिगत रूपमा भन्यौँ, त्यसपछि हामीले के गर्यौँ भने चिठी लेख्यौँ, पत्रिकामा दियौँ, दुईवटा तिनवटा चिठी लेख्यौँ, पत्रिकामा दियौँ, पटक पटक लेख्यौँ, वास्ता गर्नु भएन। आज यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। 7 दिनको हामीले उहाँलाई नोटिस दिन्छौँ, 7 दिनभित्र पैसा तिर्नुहोस्, हामी ताला खोलिदिन्छौँ र हाम्रो कानुन अनुसारले एग्रिमेन्ट गरेर हामी बस्न। हाम्रो इन्टेन्सन उहाँहरूलाई चाहिँ के अरे बन्दै गर्ने होइन, तर बक्यौता राज्यलाई चाहिँ के अरे निरीह, राज्य त निरीह हुँदैन नि।
हुँदैन।
एग्रिमेन्ट गर्ने, पैसा नतिर्ने, अनि तपाईँले चाहिँ रिपोर्टर्स क्लब, अनि यहाँ चाहिँ भाडा लगाउने, पैसा असुल्ने, अनि समाज कल्याण परिषदलाई चाहिँ पैसै नतिर्ने। यो चाहिँ समाज कल्याण परिषदका यी आफ्नो मातहतका संस्था जहाँबाट आमदनी हुन्छ समाज कल्याणमा लगाउनु।
यसरी लामो समयसम्म बक्यौता नतिर्नुको कारण के होला यो?
अब खै त्यो कारण के हो त्यो उहाँलाई सोध्नु होला।
कति वर्षदेखि बाँकी छ
भनेको यो
अब यो कोभिड
बक्यौता?
राजनीतिक संरक्षण हो यो।
पछिको पैसा तिर्नु भएन, कोभिड पछिको पैसा तिर्नु भएन, 75 लाख रुपियाँ भयो, डेली आम्दानी गर्नुहुन्छ। अब नतिरेको कारण मलाई केही पनि थाहा छैन, के कारण होला उहाँलाई थाहा होला, तर यो तिर्नुपर्छ, एग्रिमेन्ट गरेको तिर्नुपर्छ, नसके भने तिरेर छोड्नु पर्थ्यो के त्यो।
योभन्दा अगाडि पनि यहाँ ताला लगाउने अथवा उहाँलाई यसरी
पटक पटक भने हो नि, तपाईँले हेर्नुभयो भने हामीले सार्वजनिक सूचना दिएको, पत्र लेखेको धेरैचोटि भइसक्यो। र अर्को कुराको पत्रिकामा पनि विभिन्न टाइममा हामी लेख्यौँ, 15 दिनको सूचना, ताला बन्द भयो भने यसको क्षतिपूर्तिको जिम्मेवार तपाईँ नै हुनुहुन्छ। हामीले सधैँ ताला लगाउने होइन, 7 दिनभित्र उहाँले पैसा जम्मा गर्नु भएन, हामी अर्को स्टेपमा चाल्छौँ। त्यो भएर पैसा तिरोस्, त्यसपछि उहाँहरूले चाहिँ चलाओस्। त्यस हामीसँग
अरू कानुनी कारबाहीहरू पक्राउ गर्ने त हुँदैन नि उहाँलाई।
होइन न, राज्यले आफ्नो पैसा असुल्ने कुरामा त पक्राउै गर्नु पर्यो भने, तिरेन भने त तिर्नु पर्यो नि। राज्य पछाडि हट्दैन, समाज कल्याण परिषद पछाडि हट्दैन। यति तपाईँ ढुक्क हुनुहोस्, उहाँले पैसा तिर्ने हो, तिर्नुपर्छ र तिराउँछ समाज कल्याण परिषद, यति हो।
बेलुका फोन आउन सक्छ नि फेरि ऋषि धमलाको तपाईँलाई खोलिदिनुहोस् भनेर फकाउन सक्ला।
होइन, फोन आए पनि अहिले सुन्नुहोस् न, अहिले के हो भने फोन आयो भने मलाई फोन आउँछ, देशका प्रधानमन्त्रीलाई फोन आउला, चाहे उहाँकै फोन आउँछ नि, मन्त्रीको फोन आउला, उहाँहरूले नै अहिले गर अहिले गर भन्नुभएको छ होइन। हामीले त त्यो आफ्नो
समाज कल्याण परिषद अन्तर्गतको यो भवनमा यतिखेर रिपोर्टर्स क्लबले लामो समयदेखि प्रयोग गरेको र भाडा नतिरेको कारण यतिखेर समाज कल्याण परिषदले यो रिपोर्टर्स क्लबको भवनमा ताला लगाएको छ।
दर्शकवृन्द, यहाँ भर्खरै मात्र समाज कल्याण परिषदले यहाँ आएर ताला लगाएको।
यतिखेर भृकुटी मण्डपबाट
यसको
अगाडि नजानु साथी, पछाडि पछाडि आउनु।
लाग्दैन।
सानो पनि छ।
ल्याउ ल्याउ ल्याउ, यसको कति छ? एक सेक है, खोइ
सानो साइज चाहियो।
सिन्थेटिक्स हो होला, सुरुमै होला नि, हेर्नु त।
त्यसै माथि लगाउने मिलाएर।
यहाँबाट माथिबाट गरेर यसरी गरेर लगाउनु न, यहाँ लाग्छ नि।
ए।
लामो समयदेखि लामो समयदेखि
यहीँ छ नि, मैले पढेको यहाँ छ नि, यसैमा छ नि।
ताला लगाइएको छ, हेर्न सक्नुहुन्छ तपाईँले।
10 लाख प्लस छ, 10 लाख प्लस।
ताला लगाइसकेको पछाडि समाज कल्याण
अलि पछाडि आउन,
कति
यस्तै 20वटा झन्डै 20वटा भाडाहरूमा चाहिँ आज
10 लाख। ल ल भयो, लाग्यो लाग्यो। यो चाहिँ यो हाम्रो यो हेर्नुहोस् त, उहाँले चाहिँ 10 लाख रुपियाँ तिर्न बाँकी छ है। यो सिन्थेटिक्स वालाको 10 लाख रुपियाँ तिर्न बाँकी छ।
ढोकाबाट अलिकति साइड लाग्दिनु नि तपाईँ।
ल ल ल ल अच्छा, अब अहिले 7 दिनको लागि हो, 7 दिनको लागि हो, 7 दिन तिर्नु भएन।
यो पनि 7 दिनको लागि मात्रै ताला हो सर।
अधिकार कानुनमा भएका व्यवस्था, राज्यको पैसा कानुनको परिधिभित्र जे गर्नुपर्छ सबै गरिन्छ। 20वटा ठाउँमा। ल आउनु पर्ने आउनुहोस् न अगाडि। यो ल लगाउनुहोस्, यसमा लगाउनु, यसमा लगाउनु, कहाँ छ लगाउनु अगाडि?
विभिन्न अफिसहरूमा र पसलहरूमा
ठिक हो, जसको पसल भए पनि है। कहाँ छ लगाउनु त अगाडि पछाडि कहाँ लगाउनु पर्ने? अब यो हेर्नुहोस्, यो पसल डेली व्यापार गर्छ, 10 लाख रुपियाँ तिर्दैन। यो चाहिँ लामै समयदेखि भगनाजी, यो कति वर्षको भन्नु त मलाई?
ताला लाउने कहाँ यो सटरमा?
72 सालदेखिको, 72 सालदेखिको पैसा उहाँहरूले तिर्नु भएको छैन है, 10 वर्ष हो।
सर, यो भाडा निर्धारण कसरी गर्नुभएको छ तपाईँहरू? संस्थाको गर्नुभएको छ, निजीको कसरी गर्नुभएको छ भाडा निर्धारण?
भाडा निर्धारणको आफ्नो मापदण्ड छ नि, त्यो अनुसारले गरेको है। अब उसका सबै स्क्वायर फिट हेरेर सब स्क्वायर फिटले तोकेको छ।
संस्थालाई कसरी, व्यक्तिलाई कसरी?
अब अहिले एक्ज्याक्ट तपाईँलाई आवश्यक पऱ्यो भने भनौँला, स्क्वायर फिटको सबै साइन्टिफिक हिसाबले चाहिँ हामीले लिएर गरेको हो।
पहिला ताला लाउनु त अनि बोल्नुहोस् न हो, सबैभन्दा राम्रो।
ल ल पछाडि खोइ एउटा सहयोग गर्नु पर्यो नि है, कोही छैन सहयोग गरी पठाउन त्यो।
मान्छेको हातमा दिँदाखेरि हराउन सक्छ।
ल ल ल, एक दुईजना सहयोग गर्नु तपाईँहरू पछाडि किन अगाडि। मोबाइल कसको त्यो लिनु होला है फेरि। ल ल दिनुहोस्, राख्नुहोस् त्यहाँ है। लाग्यो ताला यसमा? एकछिन है, ताला लाग्यो? लगाउनुहोस्। ल त्यहाँ यसमा पनि गार्ड लगाएर सपोर्ट लिनुहोस् है। ठुलो चार्जर लगाउनुहोस्, अर्को पनि ताला व्यवस्था गरेर राख्नुहोस् क्या त्यसमा। के छ
उसलाई दिनु भुवनलाई।
पटक पटक भने यो आज सुन्नुहोस् एउटा कुरा तपाईँलाई म भने, सुन्नु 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 सुन्नु, तपाईँले तिर्नुहोस् नभए भोलि तपाईँको लाग्छ है।
मोबाइल त्यहाँ हो।
आज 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 उहाँ अपाङ्ग हुनुहुन्छ उहाँ, सुन्नु सुन्नु सुन्नुहोस्, तपाईँको भोलि कुरामा सुन्दैन, तपाईँले तिर्नु भएन, उहाँले व्यवस्थापन आज उहाँ बस्नु भएको छ, हामीले उहाँ त्यो मानवताको हिसाबले आज मैले छोडेँ, तर भोलि तपाईँहरू चाहिँ उहाँले व्यवस्थापन गर्नु भएन, पैसा तिर्नु भएन, भोलि यो लाग्छ है। त्यो तपाईँहरू पनि सुन्नुहोस् है।
भोलि चाहिँ पुराको पुरै पैसा दिइसकेपछि मात्रै हो कि आधा पैसा दिएर पनि
होइन होइन, यो चाहिँ के भने अब पैसा त तिर्नै पर्छ कि, अब खुल्दैन पुरै पैसा तिरेर अब होइन, भोलि चाहिँ तपाईँ व्यवस्थापन गर्नुहोस्। अब सुन्ने कुरा आउँदैन, अब सुन्ने कुरा आउँदैन। ल फाइनको कुरा तपाईँ तिर्ने हो भने फाइनको विषयमा तपाईँलाई म हेर्छु हामी है। फाइनको विषयमा तपाईँ तिर्ने हो भने फाइनको विषयमा हामी बसेर गर्नु के गर्ने हो भने त्यो हामी हेर्छौँ ल है। फाइनको सन्दर्भमा के गर्ने? यता यता यताबाट गर्नु, आउनुहोस्।
नजाउनु हौ साथीहरू सबै, किन?
समाज कल्याण परिषदलाई लामो समयदेखि भाडा नतिरेको कारण यो पुस्तकालयमा पनि अहिले ताला लगाउँदैछ समाज कल्याण परिषदले।
पुस्तकालयभित्र समाज कल्याण परिषदले ताला लगाउँदैछ।
तपाईँले भृकुटी मण्डपबाट हेर्नुहुन्छ, सँगसँगै विद्यार्थीहरू पुस्तकालयमा मजाले पढिराख्दाखेरि पनि उहाँहरू खास गरी निस्केर हिँड्नु परेको अवस्था।
लामो समयदेखि भाडा नबुझाएपछि यति बेला समाज कल्याण परिषदले यो पुस्तकालयमा पनि तालाबन्दी गरेको र
गर्ने हाम्रो उद्देश्य होइन, हाम्रो त के भने सम्झौता गरिसकेपछि तपाईँले पैसा तिर्नु।
कति वर्षदेखि बाँकी?
यो धेरै भइसक्यो है। कहाँ 61 सालदेखि कति हो 61।
तर सर एउटा प्रश्न के 61 सालदेखि आएर अहिले मात्र तपाईँहरू तात्नुको कारण चाहिँ के हो?
अब हिजोको कुरा छोडिदिनुहोस् के, म आएको 4 महिना भयो है।
अह ए अँ
म आए दिनदेखि नै हामी एकचोटि योभन्दा पहिले पनि मन्त्रीज्यू र म आएर आएकै बेलामा हामीले अनुरोध गरेका थियौँ के त्यो।
अँ अँ
अब हिजो के भयो, हिजोको कुरा छोड्दै, हिजो त धेरै कुरा भयो होला नि, अब आजबाट सुरु गरौँ न।
अब यो सार्वजनिक जग्गाले तपाईँले व्यवस्थित गर्नुहुन्छ त्यसो भएदेखि?
व्यवस्थित गर्छु, सार्वजनिकको व्यवस्थित गर्छु र त्यसैमा लागि पऱ्यो।
अँ
ल आउनुहोस्। 1 करोड 76 लाख रुपियाँ छ,
अह एउटा संस्थाको 1 करोड 76 लाख।
1 करोड 76 लाख रुपियाँ होला है।
अह
कति कति हामीहरू कुन अवस्थामा हामी छौँ ल भन्नुहोस् त।
भाडा बुझाउन बाँकी छ 1 करोड 76 लाख।
यो जम्मा चाहिँ यो 20वटाबाट कति उठाउनु बाँकी छ टोटल चाहिँ?
10 करोड के अरे टोटल चाहिँ सबै मिलाएर त्यो 20वटाबाट 10 करोड रुपियाँ प्लस है।
अह हस्
20वटामा आज ताला लाग्दैछ, जति बाँकी व्यक्तिगत छ सबमा ताला लाग्दैछ।
हस् हस्।
ल हिँड्नुहोस्,
दर्शकवृन्द, यहाँ समाज कल्याण परिषदको टिम नै यति बेला आइपुगेको छ। यो पुस्तकालयले मात्र 1 करोड 1.5 करोडभन्दा बढी 1 करोड 76 लाख भाडा बुझाउन बाँकी छ र एउटा संस्थाले 1 करोड 76 लाख भाडा बुझाउन बाँकी रहँदा समाज कल्याण परिषदले यति बेला आएर ताला लगाएको छ।
त्यहीँ राखिराख्नुहोस् है। जहाँ जान्छौँ त्यसको एमाउन्ट कति छ र कहिले
यस अगाडि रिपोर्टर्स क्लबले पनि भाडा नबुझाएको भन्दै समाज कल्याण परिषदले तालाबन्दी गरेको थियो भने यति बेला यो पुस्तकालय बन्द गर्ने प्रक्रियामा छ। उहाँहरू यहाँ उपस्थित हुनुभएको छ। समाज कल्याण परिषदको सिङ्गो टिम यति बेला यो फिल्डमा उत्रिएको छ। भृकुटी मण्डपको यो बक्यौता नतिरी जुन सञ्चालनमा रहेका संस्थाहरू थिए तिनमा तालाबन्दी गर्ने प्रक्रियामा छ। दर्शक,
जुन डिस्कस गर्ने समय होइन, यति बेला खाली गर्ने
टेर्दै टेर्दैन, टेरेपछि अब के गर्ने भन्नुहोस् त।
एकदम।
यो रहर हो हाम्रो। ल अरू खाइ ब्याग सेक्सन उहाँको है, कसको ब्याग हो यो? ब्याग
के पुस्तकालय हो यो?
Kathmandu, sorry, Kathmandu valley library हो।
ल ल अब धेरै टाइम छैन, ल निस्किनुहोस्। ल ल ल जे डकुमेन्ट्स रहन्छ यहीँ रहन्छ नि, 7 दिनभित्र चाहिँ आउनुहोस्।
के दिदी किन ल्याउने हो?
नोटिस निकालिदिनुहोस् आजै, हामी 7 दिनको समय।
दर्शकबिन हेर्न सक्नुहुन्छ यति बेला
काठमाडौँ उपत्यका लाइब्रेरीमा पनि ताला लागिसकेको छ दर्शकवृन्द। यहाँ समाज कल्याण परिषदको टिमले यति बेला ताला लगाइरहेको यो दृश्य तपाईँले यो देखिरहनु भएको छ। यति बेला समाज कल्याण परिषदको टिम आएर यहाँ तालाबन्दी गरिसकेको छ दर्शकवृन्द।
यहाँ जग्गाहरू भाडामा लिएर यसरी संरचना
ल जाउँ, के गर्ने अब यो ल लगाउनुहोस् यसमा। यो अखिल विद्यार्थी के अरे होइन हाम्रो अनेरा स्वामीको होइन, कुन हो भन्नु न मलाई।
यो एमाले निकट विद्यार्थी सङ्गठन।
यो सुन्नुहोस्, यो एमाले निकट विद्यार्थी सङ्गठनको हो है, अनेरा सोबीको। यो 77 सालदेखि जबरजस्ती कब्जा गरेको, एग्रिमेन्ट पनि गरेन होइन, पैसा पनि तिरेन, जबरजस्ती त कब्जा गरेको बसेको छ। ल भन्नुहोस् है,
यो कसरी सम्भव हुन्छ सर? यो सरकारी जग्गामा तपाईँहरूको मातहतमा रहेको जग्गामा कसरी सम्भव हुन्छ?
अब गर्यो नि गर्यो, अब के भने अब यो तपाईँहरूको मैले धेरै कुरा त म भन्दिनँ। अब उहाँ चाहिँ के अरे अब कसको आरमा बलमा गर्नु हो त्यो मलाई त त्यो पछाडि म जान्न, तर जबरजस्ती कब्जा गरेर एउटा भातृ, एउटा पार्टीका भातृ सङ्गठन, एमाले निकटका भातृ सङ्गठन हो, जबरजस्ती कब्जा गरेर बसेको छ
त्यसलाई विगतको दिनमा तपाईँहरूले गर्नु भएन, अहिले तत्कालीन।
होइन। अब हेर्नुभयो के को आरमा बस्नुभएको, हामीले अब कसको आरमा बस्नुभएको त्यो मलाई थाहा छैन, तर जबरजस्ती कब्जा गरेर एउटा भातृ सङ्गठन, कुनै पार्टीका भातृ, अब नेपालकै राजनीति के अरे त्यो मैले के विश्वास गर्छु कि उहाँले ताला लगाएर कब्जा गर्नुभएको छ। यो पैसा मात्रै तिरे होइन, फेरि उहाँले यो ताला लगाएर कब्जा गर्नुभएको छ। हामीले पटक पटक अनुरोध गऱ्यौँ र आज के एउटा देशका जिम्मेवार विद्यार्थी सङ्गठन, जिम्मेवार पार्टीका भातृ सङ्गठन यसै सरकारी सम्पत्ति कब्जा गरेर बसेको छ। यो उदाहरण हो। ल
पछि यति बेला समाज कल्याण परिषदको टिमले यहाँ तालाबन्दी गर्न आइपुगेको छ दर्शकवृन्द। देख्न सक्नुहुन्छ समाज कल्याण परिषदको टिमले यति बेला यहाँ आइपुगेको छ। यहाँ देख्न सक्नुहुन्छ उहाँहरूले ताला लिएर आउँदै हुनुहुन्छ। भाडा नबुझाएपछि समाज कल्याण परिषदको जग्गाको भाडा नबुझाएपछि
अब यो चाहिँ कस्तो हो भने यो हाम्रो पत्रकारको के अरे यो नेपाल फोटो पत्रकारको 20 लाख रुपियाँ छ बाँकी, 20 लाख 68 20 लाख रुपियाँ चाहिँ यसको बाँकी छ। 20 लाख 68 ठिकै छ, 20 लाख मोटामोटी 20 लाख सानो पनि ल्याउनुहोस् तपाईँहरूले, 2 4 5 10वटा सानो ठुलो भएन भने फिर्ता गर्ने नि, फिर्ता गर्ने नि त्यो 10वटा लिएर आउने, ल गर्नुहोस्, अब फिर्ता गर्नुहोस्, जुन लाग्दैन फिर्ता गर्नु। ल ल।
दर्शकवृन्द, शासक।